टक्कै 2:11 भयो। दुईवटा ग्रुप अघि नै निस्किसक्यो। म चाहिँ यहाँ तल एउटा ग्रुप आउँदैछ, त्यो पर्खिरहेको छु। ज्वाइँहरू चाहिँ जानुहुन्न आज मसँग सबमिटको लागि चाहिँ, किनभने ज्वाइँहरू चाहिँ अर्कै उहाँको केस लिएर उँभो जानुहुन्छ ग्लेसियरपट्टि, र म चाहिँ त्यो अर्को ग्रुपसँग चाहिँ जोइन गरेर चाहिँ यहाँदेखि चाहिँ सबमिटको लागि चाहिँ म उहाँहरूसँग जान्छु। हेरौँ कति बेला आउनुहुन्छ, अब आइपुग्नुहुन्छ, आइपुग्न आँटेको छ उनीहरू। उनीहरू आएपछि चाहिँ म पनि जोइन भएर जान्छु। बाहिर हावा चलिरहेको छ। टाइम टक्कै बिहानको 2:30 भएछ। हामी चाहिँ हिँडेको अब पर पर लाइट देख्नु हुँदै होला, अलिअलि जाँदैछ, पछि पनि पुरा आउँदैछ। 2 घन्टा लाग्छ भन्दैछ, हेरौँ कति बजी पुगिने हो माथि। पुरा जाँदैछ माथि, लाइट देख्नु हुँदैछ होला। सबमिटको लागि गएको माथि, Kanchenjunga summit first view point. कसले चाहिँ भन्छ मान्छे ट्रेकिङ गर्दैन, मान्छेले हिमाल मन पराउँदैन भनेर। हेर्नुहोस् त, अहिले रातिको 2:45मा सिर्फ कञ्चनजङ्घाको फर्स्ट भ्यू हेर्नु गएको मान्छे। त्योभन्दा ठुलो ग्रुप चाहिँ अगाडि नै गएको छ। हिँड्दैछु, उकालो बाटो चाहिँ निकै स्ट्रेट नै रहेछ, पछि पनि आउँदैछ। अलिकति राति हिउँ परेर बाटोमा हिउँ पनि छ, तर त्यस्तो अप्ठ्यारो त भएको छैन, तर उकालो नै कडा। आज मात्रै सबमिट गर्नेहरू चाहिँ झन्डै एप्रोक्स 100 होला, र त्यो 100 बिचमा चाहिँ 25 तारिक अप्रेल 2025कै दिनको चाहिँ रेकर्ड राख्नु पर्यो भन्दै गरेको। फर्स्ट सबमिट गरेर के हुन्छ हेरौँ। 4-1 भएछ, फर्स्ट सबमिट गर्नेवाला छु आज चाहिँ म। आज मात्रै, तर 25 तारिककै मात्रै आजको दिनमा चाहिँ हेरौँ जाँदैछौँ। अझै आधी घन्टा लाग्छ भन्दैछ। मालहरू देख्दैछ, तर राति तपाईँहरूले त देख्नु सक्नुहुन्न, तपाईँहरूलाई एकैचोटि उज्यालो भएर देखाउनेछु। फाइनल्ली कञ्चनजङ्घा सबमिट आइपुग्यो, भ्यू पोइन्ट 1। पारि देख्नु हुँदै होला कञ्चनजङ्घा। अहिले चाहिँ टाइम टक्कै तपाईँको टाइम 4:23 भएछ, 4:23। पारि देख्नु हुँदै होला, अलिअलि मात्रै खोलिराखेको छ, बिस्तारै खोलिन्छ। यो चाहिँ बिहान 4:30को भ्यू। अब आज सनराइज कति बजी छ, सनराइज हेरौँ।
Down for Kanchenjunga. अब चाहिँ अलमोस्ट जाने बेला पनि हुँदैछ, हावा पनि निकै चल्न थाल्यो, जाडो निकै छ, देखिहाल्नु भयो। फाइनल्ली धेरै वर्षको सपना थियो यहाँनिर आउने, म पनि आइपुगेँ। फर्स्ट अफ अल त निलम ज्वाइँलाई धेरै धेरै धन्यवाद। उहाँले नभनेको भए सायद म आउनु पनि पुग्थिनँ होला जस्तो लाग्यो। Thank you so much. हेर्नुहोस्, र अब चाहिँ हामी आज अलमोस्ट निस्किनु आँटेको, किनभने यहाँ आएको पनि टक्कै 1 घन्टा पनि ज्यादा भएछ, झन्डै 1.5 घन्टा जस्तो भएछ। अहिले टक्कै 5:33 भयो। र अब चाहिँ हामी सिधै तर लेकहरू घुम्दै बाई बाई कञ्चनजङ्घा अनि छेउको सबै हिमालहरू।
जल्दी जल्दी बैठो।
फेरि आउने चाहिँ टाइम मिल्यो भने
हो रही है जल्दी।
Bye bye. बाटो चाहिँ तपाईँको यस्तो छ, हिउँै हिउँ, बेलुका हिउँ परेछ र अब चाहिँ लडिन्छ कि जस्तो लाग्दैछ। बिहान आउँदा त फर्स्ट भयो, फर्किँदा पनि फर्स्टै फर्किँदैछौँ हामी। अब गएर आज चाहिँ मजाले रेस्ट गर्ने हो थाङसिङमा गएर। हेर्नुहोस् है हिमाल, बाटो चाहिँ हेरिहालौँ, वान मिस्टेक गेम ओभर। तल हेरिहालौँ, यस्तो छ, अड्किँदा बिचतिर अड्किन्छ होला हौ। आज दाजु र म है फर्स्ट पुग्ने चाहिँ, हामी दुईजना। मान्छेले चाहिँ सक्सेस पाउनुको लागि चाहिँ हिम्मत हार्नु हुँदैन, हिम्मत चाहिँ हार्नु हुँदैन। पहुँच्ने वाला है, ठिकै। All the best, all the best, all the best aunty. यतिको चिसो चाहिँ लाइफमा कहिले पनि भएको थिएन होला, यस्तो डरलाग्दो चिसो छ। सनग्लास अहिले 6 पनि बजेको छैन, सनग्लास लगाइरहेको छु। सनग्लास लगायो भने लामो भने हिउँले आँखा देख्दैन फेरि, पुरा रात कृष्ण भएछ। अहिले चाहिँ हामी फर्किँदैछौँ, निकै टाइम लाग्छ होला, 1.5 घन्टा त लाग्छ होला तल सामते लेक घुमेर फर्किने। बिहानको बाटो जस्तो थियो।
आउनु मन परेन। यति राम्रो सुन्दर पहाड, सुन्दर हिमालहरू हेर्नु आउनु होला एकताल। तपाईँहरूलाई चाहिँ मेरोबाट यही छ भन्नु, जे होस् तपाईँहरू कहाँ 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 घुम्नु जानु, एकताल चाहिँ यो ट्र्याक गर्नु होला लाइफमा। तपाईँहरूलाई एकदमै लाइफमा तपाईँलाई रिग्रेट हुने छैन यो ट्र्याक गरेर। मैले अघि तपाईँलाई भिडियो देखाएँ, 60-70 वर्षको बाजे बोजूहरू मजाले गइरहेको छ माथि। हामी त पहाडमै जन्मेको, पहाडमै हुर्केको मान्छे, किन सक्दैन होइन? सक्छ, ट्राई गर्नुहोस् एकताल आउने। जाँदै जाँदै जाँदा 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 जाँदै पनि यस्तो भेटायो एउटा ठाउँ चाहिँ। ओहो, सुमिति लेक रहेछ यो चाहिँ। अहिले हामी त्यही बाटो फर्किने रहेछौँ। मजाको रहेछ। नयाँ गाइड भेटेको छौँ हामीले पनि। बाटो राम्रो देखा, कहाँ भाग्यो बाटै बाटै। अहिले चाहिँ हामी माथिदेखि हिँडेको टक्कै 45 मिनट्सतिर चाहिँ सुमेते लेक आइपुग्यो है। यो लेकमा चाहिँ तपाईँको माथिको हिमाल र यताको हिमाल दुइटाको रिफ्लेक्ट दामी आउँदो रहेछ, रिफ्लेक्सन। यो चाहिँ हो सुमति लेक। यो चाहिँ लक्कीले मात्रै देख्छ भन्थ्यो, मेरो चाहिँ चाखेवा है, यो चाहिँ चाखेवा पुरा देख्नु हुँदैछ होला। यस्तो राम्रो देख्छ भनेर चाहिँ मैले पनि सोचेको थिइनँ हौ, रिफ्लेक्सन यस्तो दामी देख्दो रहेछ। सुमिति लेकमा चाहिँ दुईवटा चाखेवाको पनि दर्शन भयो अझ। यो चाहिँ चाखेवा। सुमिति लेकको पछि चाहिँ हामी सिधै तल लमुनी क्याम्पसाइट झर्नेछौँ। क्याम्पसाइट झरेर चाहिँ म चाहिँ सुत्छु होला एकछिन। ज्वाइँहरू चाहिँ एकछिन आउनु टाइम लाग्छ होला, किनभने उनीहरू चाहिँ निकै टाढै जानुभएको छ। र यो चाहिँ सुमिति लेक थियो। अब चाहिँ हामी यहाँनिर भर्खरै एउटा नयाँ पोखरी आएको छ अरे, आएको थियो अरे, तर आधी चाहिँ उडेर आधी चाहिँ छ अरे भन्ने कुरा चाहिँ मैले सुनेर चाहिँ दाजु र म चाहिँ त्यहाँ जाँदैछौँ नयाँ पोखरी हेर्नु। एकताल हेरौँ कस्तो छ। नयाँ पोखरी चाहिँ यहाँनिर रहेछ, मजाको निलो भएको रहेछ पोखरी चाहिँ। तर यो चाहिँ दाजुले भन्नुहुँदैछ थिएछ पहिला चाहिँ आएको अरे चाहिँ नयाँ, तर आधी चाहिँ उड्यो भन्नुहुँदैछ। त्यही भएर अहिले चाहिँ सानो सानो भएको रहेछ, अलि सानो भएको छ भन्नुहुँदैछ। यहाँ पनि माथिको रिफ्लेक्सन चाहिँ दामी हान्दो रहेछ। यो रहेछ नयाँ पोखरी चाहिँ, निकै ठुलै थिएछ।
आधी चाहिँ गयो अरे, अहिले चाहिँ आधी मात्रै छ अरे, छ रहेछ। यो पोखरी चाहिँ भर्खरै आएको अरे। दाजु र म चाहिँ माथिदेखि यहाँ आइपुगेको थियौँ। फेरि ज्वाइँहरू चाहिँ ठिकै परदेखि यहाँ आइपुग्नु भएको रहेछ र दाजुलाई चाहिँ उतै लिएर जानुभयो। अहिले चाहिँ म मात्रै जाँदैछु। यहाँको लोकलहरू चाहिँ हिँड्नु नै हिँड्नु हुँदो रहेछ। बल्ल घाम पनि लागेको छ भ्यालीमा। कसले अन्डा खाइ नसकेर छोड्नु भएको रहेछ। यो ढुङ्गाहरू हेर्नुहोस् न, कति राम्रो छ हेर्नुहोस्। एउटा चाहिँ अन्डै रहेछ, यो चाहिँ कित्राको अन्डा जस्तो लाग्यो मलाई। मजा रहेछ। अहिले चाहिँ भने टक्कै क्याम्प साइट आइपुग्यौँ हामी। यहाँदेखि बिहान 2:30 हिँडेको थियो हामी। माथि सबमिट हामीले 4:30मा गरेको थियौँ र अहिले 4:30, त्यहाँदेखि हामी त्यस्तै 5:30मा हिँडेको। 7:33मा चाहिँ म चाहिँ बाटोमा बिसाउँदै बिसाउँदै एक्लै थिएँ पनि आधीदेखि, त्यो भएर पनि एक्लै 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 बिसाउँदै आउँदा पनि 7:33 भएछ। 2 घन्टा जानु 2 घन्टा आउनु लागेछ। फाइनल्ली क्याम्प साइट आइपुग्यो। आज चाहिँ हामी यहाँदेखि झन्डै 12 बजी निस्किन्छौँ होला दिउँसोको। यहाँदेखि गएर हामी तल बस्छौँ। त्यहाँदेखि हेर्नुहोस् हाम्रो क्याम्प साइट। अब सुत्ने हो म चाहिँ। 12 बजीसम्म ज्वाइँहरू आउनु 12 बजीसम्म लाग्छ अरे, 12 बजी आइपुग्छु भन्दैछ। अब सुत्ने म चाहिँ अब। थाक्यो थाक्यो थाक्यो, अब सुत्छु। ओके, अहिले उठेर भेटौँ। माथि चाहिँ कफी लगाएर गएको थिएँ, ब्ल्याक कफी। जाडो चिसो हावाले गर्दाखेरि केही खानु मन नपर्ने कि, तर यो पानीको जो बोतल छ नि मिल्टनको, यो चाहिँ त्यस्तो ठाउँमा गएर पनि बिहान जस्तो हाल्यो अहिले पनि त्यस्तै छ, यति राम्रो बस्दो रहेछ तातो। Thank you. अब चाहिँ माथिको चिसो हावा हिउँ ले गर्दा माथि त टेम्परेचर झन्डै 3-4 मात्रै थियो होला। त्यसको त्यो चिसोले गर्दाखेरि चाहिँ टाउको दुख्न थाल्यो। अब अलिकति हामी लो बेडमा झरिहाल्यो, टाउको दुख्न थाल्यो। यो चाहिँ दबाई झन्डु बाम, यो छ निभियाको लिप बाम, यो पनि अब यसको काम अब आयो, यसको त कन्टिन्यू आइरहेको थियो। अनि अर्को छ यसको पनि छ अब काम, यसको चाहिँ म भिडियो गर्दिनँ है, यसको पनि छ काम। अब यसो बाहिर राखिरहेको छु। यहाँ चाहिँ मालमाताहरू जान्छ, त्यस्तै नुन खान आउँदो रहेछ यिनीहरू। भेडा चढाउनु हो यहाँनिर काम छैन, अब भेडा चरायो बस्यो, ज्यादा छैन, 6-7 वटा छ। आज चाहिँ लास्ट डे भनेर चाहिँ म तपाईँहरूलाई किचन देखाउँदैछु। हेर्नुहोस् यस्तो हुन्छ है ट्रेकिङमा चाहिँ किचन यसरी चलाउँछ, खाना पकाउँदैछ, सिलिन्डर यसरी बोक्छ, सब हरेक कुरा बोक्नुपर्छ। अन्डा, बटर मसरुम हेर्नुहोस्, हरेक कुरा सबै। यहाँ के पाउँदैन तपाईँहरूले, सब कुछ पाउनुहुन्छ। यस्तो हुन्छ। यहाँ चाहिँ जति ग्रुप आयो भने पनि फेरि मिलेर पकाउनु पर्ने हुन्छ। अब मिलेर पकाएर यहाँ सफा गरिराखेर चाहिँ जानुपर्छ। अब सबै ग्रुप गइसक्यो, अब हाम्रो मात्रै लास्ट ग्रुप रहेको छ, हामी पनि गइहाल्छौँ। अब थाङसिङ जानुको लागि रेडी छ। गोरुहरू यो चाहिँ 5वटा छ, सामान यता प्याकिङ हुँदैछ थाङसिङ जानुको लागि, यता प्याकिङ छ। र आज चाहिँ हामी अब लमुनेदेखि निस्किन आँटेको, आज चाहिँ थाङसिङ गएर बस्छ र अब चाहिँ हामी ब्याक हुने हो आजदेखि चाहिँ। र भोलि छोका गएर पर्सि चाहिँ याक्सुङ, सन्डे चाहिँ याक्सुङ पुगिन्छ बेलुका। र सायद यो मेरो यो ट्र्याकिङको यो भिडियो पनि मेरो सायद अन्तिम होला, किनभने ब्याट्री पनि सकिँदैछ, प्लस मेमोरी पनि फुल हुँदैछ। अनि याक्सुङ गएर एउटा भिडियो बनाउने छु, त्यति लागि बिदा दिनु होला। सन्डे चाहिँ याक्सुङ पुग्नेछ हामी। थाङसिङ त्यहाँ तल झर्नुपर्छ अब चाहिँ। थाङसिङमा चाहिँ आज 5 ग्रुप आएको रहेछ टुरिस्ट। कति 2 ग्रुप चाहिँ उँधो झर्ने हो, छोका झर्छ भोलि, र 3 ग्रुप चाहिँ लमुने जाने रहेछ। र त्यसमा 2 ग्रुपमा चाहिँ एक ग्रुप चाहिँ हामी पनि हो। त्यसमा ड्राई बस्ने पनि छ, जसले चाहिँ टेन्टहरू केहीहरू केही नलिकन आउँछ, उनीहरूलाई चाहिँ यहाँ चाहिँ ड्राई भन्छ। उनीहरू चाहिँ यहाँनिर खाना किनेर खान्छ, उनीहरूले चाहिँ यहाँनिर पाउँछ है। र त्यस्तो चाहिँ 2 ग्रुप रहेछ, उनीहरू चाहिँ तर उनीहरू डाउनै झर्ने हो, भोलि सबै छोकै झर्ने हो। इन्डिया हाइक्सको र टिटिएचको चाहिँ ज्यादा रहेछ। Good morning from Thangsing. अहिले चाहिँ बिहानको टक्कै 6:11 भएछ, भर्खर उठेको। आज चाहिँ 8 बजी हामी यहाँदेखि छोकापट्टि लाग्दैछौँ। पछि सिन हेर्नुहुँदै होला, भ्यू यति दामी भइरहेको रहेछ। फर्किनु त मन छैन नि, यस्तो सुन्दर हिमाल छोडेर के गर्नु, परिस्थितिले गर्दा फर्किनुपर्छ। अब लास्टमा त गीत पो गाउला जस्तो भइसक्यो।
कस्तो सानो बालियो तिम्रो र मेरो छुट्न नि गाह्रो हुने।
र अब चाहिँ हामी फर्किँदै गरेको, यो चाहिँ तपाईँहरूलाई लास्ट भ्यू है थाङ्सिङको। अब चाहिँ हामी सिधै छोका जानेछौँ आज चाहिँ, अनि याक्सुम गएर बसेर चाहिँ गान्तोक फर्किनुपर्ने छ। याक्सुम चाहिँ भोलि पुग्छ भनौँ न। यो लास्ट भ्यू ल तपाईँहरूको लागि। हामी चाहिँ जानु पर्यो यता हिँडेको अब टक्कै 7:57मा हिँडेछ। अब कति बजी पुग्छ हेरौँ, let's see. अस्ति आउँदा हामी चाहिँ यो उकालो आएको थियौँ, यो ओह्रालो। अब चाहिँ यता तेर्सो जानुपर्छ। अनि यो पछिको चाहिँ यो चाहिँ देख्नुहुँदैछ, यो चाहिँ कोकचुरुङ भन्छ। यहाँ पनि टुरिस्टहरू चाहिँ माथि थाङ्सिङदेखि अथवा थाङ्सिङ या लमुनीदेखि आएर चाहिँ यो पनि टुरिस्टहरू वान नाइट स्टे गरिकन जान्छ। अब चाहिँ हामी यो चाहिँ तेर्सो छ, एकदमै स्ट्रेट छ अरे। अनि सल्लाघारी अनि गुराँसको जङ्गलबाट चाहिँ हामी जाँदैछौँ। अब चाहिँ म तपाईँलाई भन्दै थिएँ गुराँसघारी यो लाइन चाहिँ अलिअलि फुल्दै रहेछ, फुल्नु चाहिँ स्टार्ट मात्रै गर्दैछ, तर कति चाहिँ बेसी रहेछ। आमा डल्लै माथिदेखि हिँडेको 2.5 आवरमा चाहिँ बल्ल बल्ल फिदाङ आइपुग्यो। यो तेर्सो चाहिँ तपाईँको यस्तो रहेछ भने चाहिँ नि 2 घन्टादेखि त्यही तेर्सो हिँड्नु पऱ्यो फिदाङ। बल्ल अब यहाँदेखि चाहिँ उँधो चाहिँ छोका झर्ने हो।